अब त्यत्तिकै खुल्ला लगाउने भन्ने त त्यो त अब त्यसमा त खर्चै छैन हेर्नुहोस्। अब यसमा चाहिँ अलिकति खर्च त छ व्यवस्थापनमा, तर खर्च भए पनि उत्पादन बढी छ। एउटै बोटबाट हामीले 10 रुपियाँ किलोमा बेच्छ भने त्यही बोटको टमाटर 100-200 रुपियाँ किलो पनि बेचेका छौँ। अहिले टमाटर यहाँ लाग्यो भने यहाँ अर्को साल यहाँ टमाटर भने अर्को बारीमा लगाउँछु। यस्तो गर्दाखेरि हाम्रो रोग किराहरूको प्रकोप कम हुने र उत्पादन बढी आउने भइराखेको छ। यो चाहिँ क्रम माथिसम्म जान्जेलसम्म पुरै फलिराख्छ र उत्पादन बढी आउँछ। र यसमा चाहिँ हाम्रो यो दागी भन्ने कुरो है, कटपिस भन्ने कुरो, खराब भन्ने कुरो टमाटर आउँदैन। अब यो टमाटर बाली केही एकदमै मलाई मनपर्ने बाली हो है। तरकारी बालीभरिमा सबभन्दा मलाई मनपर्ने बाली भनेको र नम्बर 1 बाली मैले चोइस गरेको आफ्नो हिसाबले। तपाईँहरूले किन भन्नुहुन्छ होला भन्दाखेरि किसान दाजुभाइहरूले म यो भन्न चाहन्छु कि टमाटर बाली लगाएपछि एउटै बोटबाट हामीले 10 रुपियाँ किलोमा बेच्छ भने त्यही बोटको टमाटर 100-200 रुपियाँ किलो पनि बेचेका छौँ है। त्यस्तो हुन्छ यो बाली। र यो बाली एकपटक टिपेर सिद्धिने बाली होइन, पटक पटक टिप्न पाइने। र बाँके जिल्लाको हकमा के छ भने हामीले 6-7 महिना, 8 महिना, 9 महिनासम्म पनि बेच्न पाइन्छ। त्यहाँदेखि उता तापक्रम बढी भयो भने यो चाहिँ हामीले त्यति गराउन सक्दैनौँ यहाँको अवस्थामा। किनभने हाम्रो अब सिफारिस गरेको भन्दाखेरि तापक्रम 32 डिग्रीभन्दा माथि तापक्रम गयो भने फुलहरू फलहरू झर्ने, परागकणहरू सुक्ने भन्ने हिसाबले त्यो भएर उत्पादन आउँदैन र हामीले चाहिँ त्यतातिर धेरै तापक्रममा बढाउन सक्दैन। हेर्नुहोस्, ती जातहरू पनि छनौट गर्नुपर्छ। अहिले यतातिरको हकमा भन्ने भने यो हाम्रो अभिलाष भन्ने जात हो, सेमलिज कम्पनीको। यो चाहिँ हाम्रो अहिले बजार मार्केट राम्रो लिने भएको हुनाले पहिला हामीले इन्डम लगाउँथ्यौँ, त्यसलाई हटाएर अहिले यो लगाएर यो उत्पादन गरिराखेका छौँ। 6-7 वर्ष भइसक्यो। यसको बजार पनि राम्रो छ, उत्पादन पनि राम्रो छ, रोग पनि कम लाग्ने, किरा पनि कम लाग्ने है। साथै यो टमाटर बालीबाट चाहिँ जुनसुकै किसानले पनि राम्रोसित म्यानेजमेन्ट गर्न सक्यो, व्यवस्थापन गर्न सक्यो, यसलाई चाहिने कुराहरू दिन सक्यो र यसको चाहिँ राम्रोसित व्यवस्थापन गर्न सक्यो भने यसले चाहिँ त्यति घाटामा जाला जस्तो लाग्दैन। सानो सानो परिवारले पनि राम्रो उत्पादन गरेर बजार पाउन सक्छ र पैसा कमाउनु पनि सकिन्छ है। अब त्यो छ। अर्को कुरो टमाटरमा चाहिँ हामीले यहाँ चाहिँ जस्तै लौकामा 3G cutting भने जस्तै टमाटरको यो वाइ सिस्टम, भी सिस्टम भन्ने छ। यो दुईवटा हाँगा फर्स्ट स्टेप फुलदेखि दुईवटा हाँगादेखि माथि गएकोलाई हामीले एउटा हाँगा यता एउटा हाँगा यता रसीमा लगिराखेका छौँ। यहाँदेखि तलका पात हाँगा सब हामीले हटाइदिन्छौँ, यसलाई चोर हाँगा भन्छौँ। यी साइडहरूको हाँगाहरू चाहिँ राखेमा चाहिँ माथिको उत्पादन कम हुने र चाहिँ फलको साइज पनि सानो आउने भएको हुनाले हामीले यो भी सिस्टम why system भन्ने चलेको छ अहिले। त्यही भएर दुईवटा हाँगा राख्ने यो भी सिस्टम, यहाँदेखि तलका हाँगा पातहरू सब हटाइदिन्छौँ। त्यो राख्नु हुँदैन, राखेर पनि उत्पादन घट्छ, फलको साइज राम्रो आउँदैन बराबर। र अब यो दुईवटा हाँगालाई हामीले माथिसम्मै लैजान्छौँ, त्यसमा पनि यसो गरेर काटछाँट गर्नुपर्छ र चाहिँ तलको पातहरू हटाइदिनुपर्छ। रोगी पातहरू अथवा पहेँलो बुढो पातहरू सब हटाइदिइसकेपछि अब यसमा चाहिँ हाम्रो फलहरू राम्रो उत्पादन हुन्छ र बजार बेच्न पाइन्छ र मार्केट पनि लिन पाइन्छ। त्यसकारण चाहिँ टमाटर बालीमा त्यति नराम्रो म भन्दिनँ, मलाई एकदमै मनपर्ने बाली हो र राम्रो पनि उत्पादन हुन्छ।
यो कहिले रोप्नु भएको?
यो भदौको अन्तिम है, भदौको लास्टमा रोपेछ कोही, यो चाहिँ असोजको पहिलो हप्तातिर रोपेको हो। र अहिले अब त्यसमा टमाटरको फल लगभग 50-60 ग्रामको दाना लागिसकेको छ। हाम्रो चाहिँ बजार चाहिँ अब एक महिनापछि बजारले चाहिँ लिन्छ भनौँ, निस्किन्छ हाम्रो मालहरू। हजुर, टमाटर खेती त मैले 53 सालदेखि नै सुरु, मैले भर्खरै सुरुवात गरेको 53 सालबाट हो। 53 सालदेखि नै मैले एकदमै लगाइराखेको छु, अहिलेसम्म नि यसलाई लगाइराखेकै छु। यो बारीहरू पनि यही हो, तर बारी चाहिँ मैले प्रत्येक साल चेन्ज गर्छु। एक साल अहिले टमाटर यहाँ लाग्यो भने यहाँ अर्को साल यहाँ टमाटर भने अर्को बारीमा लगाउँछु। यस्तो गर्दाखेरि हाम्रो रोग किराहरूको प्रकोप कम हुने र उत्पादन बढी आउने भइराखेको छ। र चाहिँ अब 53 सालमा लगाएको, 57 सालमा अत्याधिक सफल भएको म टमाटर बालीमा। अब यो उदाहरण मैले सायद अगाडि पनि दिइसकेँ होला। छिमेकीको एउटा 3 कट्ठा जमिनमा मैले 4000मा बन्दकी लिएर टमाटर बाली लगाएर मैले त्यो जमानामा त्यो 57 सालमा 1,25,000को टमाटर बेचेर त्यही जमिन पनि मैले किनेँ है। भनेपछि यसको उदाहरण धेरै राम्रो छ र टमाटर बालीमा गर्न सक्यो भने, राम्रो उत्पादन गर्न सक्यो, राम्रो व्यवस्थापन गरेर राम्रोसित फलाउन सक्नुभयो भने यसबाट चाहिँ मजासित मुनाफा लिन सकिन्छ।
सुरुमा तपाईँले टमाटर खेती गर्दा कति क्षेत्रफलबाट गर्नुभएको थियो र अहिले कतिसम्म पुऱ्याउनु भएको छ?
अहिले टमाटर सुरुमा मैले गर्दाखेरि त तपाईँको यस्तै 3 देखि 5 कट्ठाबाट सुरु गरेको, त्यहाँबाट बढाउँदै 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 गरेर अहिले तपाईँको 2-2.5 बिघा 3 बिघासम्म पनि गइयो। अहिले फेरि अलिकति घटाएर अहिले 1-1.5 बिघामा, 1.5 बिघामा चाहिँ मेरो टमाटर बाली छ तपाईँको। र अहिले घटाउने भन्नाले के छ भन्नाले तपाईँको अब हाम्रो नेपाल सरकारबाट बजारको व्यवस्थापन छैन।
अहिले चाहिँ किन घटाउनु?
हामीलाई सबभन्दा मुख्य समस्या यो छ। बजार भन्ने कुरो हाम्रो त्यही नेपालगञ्जमा हो। अब त्यहाँ चाहिँ हाम्रो सयकडा 8% कमिसन खाएर बेचिदिन्छ उसले, बेचे बापत हामीले अनि पैसा पाउने हो। र त्यसकारण चाहिँ त्यो पनि के छ भने इन्डियाबाट माल आयो भने भाउ घटिहाल्छ, बजार राम्रो पाइन्न। हेर्नुहोस्, हामी किसानहरूलाई समस्या यही छ नेपालमा है। हामीलाई चाहिँ नेपाल सरकारले तपाईँको माल हामी उत्पादन गर्नुहोस्, हामी गाउँपालिकाबाट अथवा कहीँबाट पनि व्यवस्थापन गरेर हामी लिइदिन्छौँ, बजारसम्म पुर्याइदिन्छौँ अथवा बजारको व्यवस्थापन गरिदिन्छौँ भन्यो भनेपछि त हामी यो 1.5 बिघा किन 4-5 बिघा 10 बिघामा पनि लगाउन तयार छौँ है। त्यस कारण चाहिँ हामीलाई बजारको समस्या छ, हाम्रो माल बिक्छ कि बिक्दैन, कहाँ लगेर बेच्ने हो। अब त्यहाँ चाहिँ सैकडा 8% खान्छ। अब उसले चाहिँ भाउ घटाउँदाखेरि लखलखै 400-500को दरले घटाउँछ भने बढाउँदाखेरि जम्मा 100 रुपियाँ 1 रुपियाँको दरले बढाउँछ। यसरी चाहिँ बजार चाहिँ उनीहरूको हातमा छ, मूल्य उनीहरूको हातमा छ। हाम्रो चाहिँ भनेको माग हामीले पाइँदैन, मूल्य पनि पाइँदैन, भने जस्तो पनि हुँदैन। यस्तो अवस्था छ अहिले यहाँको स्थिति। यो चाहिँ के छ भन्दाखेरि परम्परा खेती गर्दाखेरि के छ भने हामीले चाहिँ त्यसै लगाइदियो, भुइँमा छोडिदियो, न मल्चिङ छ त्यसमा न केही छ त्यसमा, घाँसपातमा डुबिराखेको छ, किराहरू लागिराखेको छ है, काँटछाँट पनि छैन। अनि त्यसो गर्दाखेरि उत्पादनमा कमी आउँछ। हामीले त्यही कारणले चाहिँ मैले चाहिँ यत्रो लगानी गरेको छु। तपाईँको मेरो 1 बिघा बराबर अहिले यो लगानी गरेर व्यवस्थापन गरेर मैले फलाएको टमाटर लगभग 3 बिघासम्म मेरो उत्पादन हुन्छ। भनेपछि हामी यतातिर जाने कि धेरै जमिनमा लगाएर धेरै लेबर लगाएर खर्च बढीतिर जाने कि यतातिर जाने त है, हामीले त्यो हेऱ्यौँ। अर्को कुरो भोलि पानी पर्यो अथवा शीतलहर बढी पर्यो भने जमिनमा भएको भुइँमा भएको परम्परा टमाटरहरू त सब दागी हुन्छ, सब फलहरू कुहिन्छ, अनि त्यो बजार पाउँदैन। हेर्नुहोस् है, हाम्रो उत्पादन त्यता पनि घट्यो। अब अर्को काटछाँट गर्ने भन्ने कुरा र यो भुइँमा फलाउने भन्ने कुरामा कस्तो छ भने, जस्तो यो भुइँको टमाटरको उदाहरण दिउँ म तपाईँलाई। यो भुइँमा यसरी सुतेछ, अब यो साइडको हाँगाहरू त आएन नि, हाम्रो त यो चारैतिरबाट आयो हाँगा है, माथि गयो भने। अब यसको तलतिरको भागतिर त आएन, अनि माथितिर मात्रै यतातिर आयो, यसबाट कम उत्पादन हुने। यसको चाहिँ के भयो भने चारैतिरबाट हाँगा आउने, माथिसम्म आउने, अनि यसको फलमा चाहिँ कुनै किसिमको दागी है यताउति भन्ने कुरो छँदै छैन। बजारको लागि एकदमै मार्केट हुन्छ यो, सबभन्दा नम्बर 1 जान्छ यो माल होइन हो। त्यस कारण चाहिँ यसमा यो परम्परा खेती र यो खेतीमा धेरै फरक छ। हेर्नुहोस् के छ भन्दाखेरि यो हाम्रो कटिङ गर्यो, उत्पादन माथि गएर उसले चाहिँ माथि खाना फोकस गर्यो, उत्पादन बढिहाल्यो। अब जमिनमा भएको काटछाट पनि गरेको छैन, एक साइडबाट मात्रै फल आयो, दुई तिनवटा हाँगामा फल्यो, टुप्पामा फल्यो, दुई चारवटा तल फेदमा दुई चारवटा फल्यो, सिद्धियो। यो हाम्रो चाहिँ भनेको चारैतिर फल्ने हो। यो चाहिँ क्रम माथिसम्म जान्जेलसम्म पुरै फलिराख्छ र उत्पादन बढी आउँछ। र यसमा चाहिँ हाम्रो यो दागी भन्ने कुरो है, कटपिस भन्ने कुरो, खराब भन्ने कुरो टमाटर आउँदैन। त्यस कारण चाहिँ यसमा बढी उत्पादन हुन्छ भनेर नै यो व्यवस्थापन गरे हो। अब त्यो जमिनमा पुरै छरुवा तालमा लगाउने, एकातिर चाहिँ घाँसपातमा डुबिरहेछ, उता दागी भइराखेछ है, त्यस्तो टमाटर बजार गयो भने बिक्दैन, कम भाउमा बिक्छ, अनि चाहिँ बजार पनि पाउँदैन। समस्या त्यही हो हेर्नुहोस् है। त्यस कारण चाहिँ हजुर यसमा अब त्यत्तिकै खुल्ला लगाउने भन्ने त त्यो त अब त्यसमा त खर्चै छैन हेर्नुहोस्।
लगानी चाहिँ कति बढी पर्दो रहेछ यसमा? यो सिस्टममा लगानी चाहिँ कति जति पर्दो रहेछ?
अब यसमा चाहिँ अलिकति खर्च त छ व्यवस्थापनमा, तर खर्च भए पनि उत्पादन बढी छ। यसले गर्दाखेरि हामी चाहिँ यतातिर लागेको हो, नत्र भने हामी पनि यसरी खर्च गर्न किन किन लाग्थ्यौँ र होला र है। फाइदा नहुने भए त यत्रो खर्च गरेर लगानी गरेर लगाइन्न थियो होला हजुर है। उत्पादन हाम्रो यसमा केही छ भने 10-12 किलो 15 किलोसम्म पनि राम्रो मौसम मिल्यो सबै भयो भने 15 किलोसम्म जान्छ, नत्र 10-12 किलो त हाम्रो टमाटर राम्रोसित फल्छ यस्तोमा, तर भुइँकोमा फल्दैन, त्यही हो। यो के छ भने यो why system भी सिस्टम भनेको यस्तो हो क्या तपाईँको। यो हाम्रो तलबाट पुरै हाँगाहरू हामीले बिरुवा रोप्छौँ, बिरुवा रोपेर सर्लक्कै माथिसम्म आउँछ यो स्टेपसम्म। यो स्टेपसम्म आइसकेपछि फर्स्ट स्टेप यो हाम्रो फुल आइराखेछ, फल आइराखेछ। अब यहाँदेखि हाम्रो दुईवटा हाँगा यता र उता गइराखेछ।
हाँगा त यहाँबाट पनि आउँछ, नआउने कुरा छैन, यो हामीले काटेको छ, हटाएको छ। यसलाई हामी चोर हाँगा भन्छौँ। यो चोर हाँगामा के हुन्छ भने यसले चाहिँ खानेकुराहरू यहीँ खाइदिएपछि माथिको चाहिँ यो तपाईँको मुन्टाहरू अथवा यो कल्ला भन्छ कसैले, कसैले हाँगाहरू फुलहरू भन्छ, यसको विकास कम भइहाल्छ। किनभने यसले खाना खाइदिएको भएको हुनाले माथि खानेकुराहरू नपुग्दाखेरि यसको विकास कम भएको हुनाले त्यसकारण चाहिँ यो चोर हाँगा भने यसले हाम्रो चाहिँ बालीलाई उत्पादन हुनको लागि खानाको कुराहरू रोकिदिने ब्लक गरिदिएको हुनाले यसलाई चाहिँ हामीले यहाँबाट हटाइदिन्छौँ। पात पनि यो हाँगाहरू पनि सब हटाएर यो फर्स्ट फुलदेखि फलदेखिको यो why system अथवा भी सिस्टम भन्ने चलन छ। यो चाहिँ दुईवटा हाँगालाई हामीले यसरी राखेर दुईवटा रस्सीमा माथि लगिराखेको छौँ, घुमाउँदै माथि लैजाँदै गर्छौँ। यसबाट पनि हामीले यता र यता आएका कोही हाँगाहरू चाहिँ दुईवटा हाँगाहरू चाहिँ अझै हटाएर माथि लैजान्छौँ। त्यस्तो गर्दाखेरि उत्पादन बढी आउने, फलको साइज बराबर आउने र फुलहरूमा पनि वृद्धि हुने र बिरुवालाई खानेकुराहरू माथिसम्म पुग्ने भएको हुनाले उत्पादन राम्रो भएको पाएको हुनाले हामीले चाहिँ यसरी चाहिँ यो तलको पातहरू हाँगाहरू काटछाँट गर्ने हाम्रो व्यवस्थापनमा यो चलेको छ, चलाइराखेको छौँ हामीले है।
यस कहाँबाट सिक्नुभयो अथवा वैज्ञानिकहरूले भने कि कृषि वैज्ञानिकहरूले?
यो चाहिँ कृषि वैज्ञानिकहरूबाट पनि यहाँ हाम्रो नार्कोको सरहरूले पनि यो जानकारी दिनुभयो, अनि चाहिँ कोही सङ्घ संस्थाका सरहरूबाट पनि यो कुराहरू आयो। त्यसकारण चाहिँ हामीले यो सिकेर यो चाहिँ तलको हाँगाहरू सब हटाउँदाखेरि बढी उत्पादन हुने भएको हुनाले बढी उत्पादन हुनको लागि र फलको साइज बराबर र बराबर साइज लास्टैसम्म आउने भएको हुनाले फल र फुलमा वृद्धि भएको हुनाले यो चाहिँ हामीले उहाँहरूबाट सिकेर गर्दाखेरि धेरै नै राम्रो सफल भइरहेको छ। यो चाहिँ हाम्रो चाहिँ फलको साइज राम्रो आउँछ परागसेचन भएर होइन हो। त्यस कारण चाहिँ अब धेरै तापक्रम भएको बेलामा परागहरू सुक्यो भने फुलहरू सुक्ने, फुलको भेटनाहरू पहेँलो भएर झर्ने है। तापक्रम मैले अघि नै भने 32 डिग्रीभन्दा माथि गयो भने यसको फुलहरू फलहरूमा चाहिँ समस्या आइहाल्छ होइन। त्यस्तै चाहिँ परागसेचनमा यो चाहिँ हावाहरूले गर्दाखेरि पनि परागसेचन हुन्छ, झिँगामौरीले पनि एक अर्का फुलमा बसेर पनि परागसेचन हुन्छ होइन। त्यसो पोलिनेसन गर्दाखेरि चाहिँ हाम्रो फलहरू चाहिँ एकदमै राम्रो भएर आउँछ, फलको साइजहरू फुलहरू र उत्पादन राम्रो हुन्छ। त्यही हो।
यो फुल चाहिँ कुन हो?
हजुर, यो फुल चाहिँ अहिले हाम्रो पुरै फल आइराख्ने फुल हो यो। यसको चाहिँ यो भागमा चाहिँ मोटोपन आइराखेको छ, हेर्नु। यो सब यो फल आउनको लागि तयारी छ।
फल लाग्ने फुल हो।
फल लाग्ने फुल हो यी, फल पनि लागिराखेको छ यी है, यो फुलहरू आइराखेको छ।
कस्तो फुलमा लाग्दैन फल?
हजुर, फुल चाहिँ त्यो मसिनो सुकेको फुलहरूमा चाहिँ फल आउँदैन तपाईँको,
तपाईँले चिन्नुहुन्छ?
यसमा छैन अहिले त्यो।
तपाईँ यो फल लाग्ने हो यो नलाग्ने हो भनेर चिन्नुहुन्छ?
चिन्छु, चिन्न सकिन्छ तपाईँको।
कसरी चिन्नुहुन्छ?
हजुर, त्यही हो, फुलमा चाहिँ त्यो फुलको यो जुन भित्रको यो भागहरू छ, यो मोटोपन र यसमा चाहिँ है परागकण यो यसमा आइराखेको छ, राम्रोसित परागसेचन भइराखेको छ। अनि त्यस्तो फुलहरूमा चाहिँ फलको वृद्धि हुन्छ, फल लाग्छ भन्ने थाहा पाइन्छ। जुन फुलहरूमा चाहिँ परागकण सुकिराखेको छ, फलहरू फुल पनि सुकिराखेको अवस्था छ, त्यस्तोमा चाहिँ भेट्न पहेँलो भएर फुलहरू झर्छ, परागकण हुँदैन अनि चाहिँ फल चाहिँ लाग्दैन।